स्वागत छ अनलाइन न्युज बुलेटिन समाचार सारमा। विकल्प सन्देश र देवभूमि खबरको युट्युब र फेसबुक पेजमा बिहान 8 बजे 8 खबरका साथमा म खगेन्द्र पराजुलीको नमस्कार। अभियानका रूपमा सञ्चालित 5 वर्ष मुनिका बालबालिकालाई बुधबार भिटामिन ए र जुकाको औषधि खुवाइएको छ। वर्षमा 2 पटक खुवाइने भिटामिन ए र जुकाको औषधि बुधबार नखाएका बच्चालाई बिहिबार पनि खुवाउने कार्यतालिका छ। सरकारले प्रत्येक वर्ष वैशाख र कार्तिकमा 6 महिनाको फरकमा बालबालिकालाई भिटामिन ए र जुकाको औषधि निशुल्क उपलब्ध गराउँदछ। वैशाख महिनाभरि पूर्ण खोप अभियान समेत सञ्चालन भइरहेको सन्दर्भ पनि परेकाले खोप लगाउने उमेर समूहका बच्चालाई दिइने खोपका साथै भिटामिन ए र जुकाको औषधि खुवाउने अभियानमा सहभागी हुन स्वास्थ्य कार्यालय नवलपुरले आग्रह गरेको छ। कार्यालय प्रमुख केशव प्रसाद चापागाईले आफूलाई पाएक पर्ने खोप केन्द्रमा गएर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन अभिभावकहरूलाई आग्रह गर्नुभएको हो। 2 दिने अभियानमा 6 देखि 59 महिनाका बालबालिकाहरूलाई भिटामिन ए खुवाइँदैछ। यसैगरी 1 देखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुकाको औषधि खुवाइनेछ। देवचुली स्थित पाउरोटी उद्योगमा आगो लागि भएको छ। वडा नम्बर 14 सहारा चोक स्थित देवचुली पाउरोटी उद्योगमा बुधबार दिउँसो आग लागि भएको हो। उद्योगको उत्पादन कक्षमा ग्यास सिलिन्डर पड्किँदा आगो लागि भएको उद्योग सञ्चालकले बताएका छन्। उद्योगभित्र कामदारले काम गर्ने बेला चुलो बाल्ने क्रममा सिलिन्डर पड्किएको कामदार कर्मचारीले बताएका छन्। 2 घण्टाभन्दा बढी समयसम्म लागेको आगो नजिकैको परालको टौवामा पनि सल्किएको थियो। उद्योगभित्र लागेको आगोले बजार पठाउन तयारी भएका सामग्री, उद्योगलाई आवश्यक पर्ने मैदा, पिठो, घिउ, तेल, चिनी लगायतका कच्चा पदार्थ क्षति भएको छ। उद्योगको भौतिक संरचना समेतमा क्षति पुगेको छ। कावासोती नगरपालिकाको दमकलको सहायता र स्थानीय एवं प्रहरीको सक्रियतामा आगो नियन्त्रणमा आएको हो। घटनाको थप विवरण आउन बाँकी छ। देवचुली नगरपालिकाको वडा नम्बर 12 ले वडा दिवस मनाएको छ। नगरपालिकाका 17वटा वडामध्ये सबैभन्दा पहिला संयुक्त वडा कार्यालयबाट स्थानान्तरण भई वडा क्षेत्रभित्रै कार्यालय सञ्चालनमा ल्याउने पहिलो वडाको परिचय बनाएको वडा नम्बर 12 ले प्रत्येक वर्ष वैशाख 5 गते वडा दिवस मनाउने गर्दछ। पाँचौं वडा दिवसका अवसरमा आयोजित कार्यक्रममा नगर प्रमुख हरिप्रसाद न्यौपानेले राजनैतिक आस्थाका आधारमा जो जहाँसुकै ठाउँमा भए पनि सामाजिक कार्यमा सबै एकै कित्तामा उभिन आग्रह गर्नुभयो। उहाँले पूर्व जनप्रतिनिधि, सामाजिक क्षेत्रका अगुवाहरूको एकताकै कारण वडा नम्बर 12 ले थुप्रै क्षेत्रमा फड्को मारिरहेको नगरपालिकाको मूल्याङ्कन रहेको सुनाउनुभयो। उहाँले विकास योजनामा नगरपालिकाले गर्नुपर्ने सहयोग भइरहने प्रतिबद्धता जनाउनुभयो। दिवसकै अवसरमा वडा अध्यक्ष लोकप्रसाद भुर्तेलले चालु वर्षको प्रगतिको संक्षिप्त समीक्षा सुनाउनुभयो। उहाँले वडा निहित योजना कार्यक्रमहरूमध्ये एउटा मात्रै काम हुन बाँकी रहेको बताउनुभयो। नगर, प्रदेश र सङ्घ अन्तर्गतका योजना वडाभित्र रहेको पनि सुनाउनुभयो। वडा दिवसका अवसरमा आयोजित कार्यक्रममा वडा कार्यपालिका सदस्य, कर्मचारी, वडाका पूर्व जनप्रतिनिधि, टोल विकास संस्था तथा सामाजिक सङ्घ संस्था र सामाजिक अगुवा प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। कावासोती 9 को वडा प्रवर्धन प्रतिष्ठानले अपाङ्ग सेवा संस्थामा खाद्य सामग्री सहयोग गरेको छ। प्रतिष्ठानका अध्यक्ष पण्डित विष्णु प्रसाद पोखरेलको 65औं वर्ष जन्मोत्सवको अवसरमा निजी खर्चमा प्रतिष्ठानले संस्थागत सहयोग हस्तान्तरण गरेको हो। कावासोती 8 स्थित मौलाकालिका अपाङ्ग सेवा संस्थामा पुगेर सहयोग सामग्री हस्तान्तरण गरेको प्रतिष्ठानका सचिव बाबुराम केसीले जानकारी दिनुभयो। चामल, फर्सी, बोडी, लौका, जुस लगायतका खाद्य तथा उपभोग्य सामग्री संस्थाका अध्यक्ष कृष्ण कुमार रोकाले ग्रहण गर्नुभयो। सेवाको भावले सञ्चालित संस्थामा 14 जना बालबालिका आश्रित छन्। दान सहयोगबाट गुजारा चलाइरहेको संस्थामा राज्यका निकायको कुनै पनि प्रकारको दृष्टि नपुगेको अध्यक्ष रोकाले गुनासो गर्नुभयो। त्यस्तै अपाङ्गता भएकै कारण कावासोती 3 को शहीद स्मृति माविले ती बालबालिकालाई भर्ना नलिएको बताउनुभयो। हस्तान्तरण कार्यक्रमको सहजीकरण पत्रकार रामकुमार श्रेष्ठले गर्नुभएको थियो।
पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाले आज दुईवटा एम्बुलेन्स हस्तान्तरण गरेको छ। गाउँपालिका अन्तर्गत रहेको गुठी सूर्यपुरा स्वास्थ्य चौकी र प्रतापपुर स्वास्थ्य चौकीलाई हस्तान्तरण गरिएको प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले जानकारी दिनुभयो। नागरिकले स्वास्थ्य सेवा सहज र समयमै पाउन् भन्ने उद्देश्यका साथ गाउँपालिकाले एम्बुलेन्स उपलब्ध गराएको हो। दुर्घटना तथा आकस्मिक अवस्थामा प्रभावकारी उपचारका लागि टाढा जानुपर्ने यहाँ बाध्यता रहेकोले बिरामीलाई एम्बुलेन्स सेवा मार्फत स्वास्थ्य संस्थामा बेलैमा पुर्याई नागरिकको जीवज्यानको सुरक्षा गर्न सकिने विश्वास लिइएको छ। पाल्पा दरबारलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न र पर्यटकीय स्थलको रूपमा विकास गर्न त्यस आसपास रहेका घर टहरा हटाइएको छ। तानसेन नगरपालिकाले तेस्रो सडक तथा शीतलपाटी मूल ढोका क्षेत्रका 57वटा पसल तथा घर टहरामा डोजर चलाएको हो। पाल्पा दरबारलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न र पर्यटकीय स्थलको रूपमा विकास गर्न घर टहरा हटाइएको तानसेन नगरपालिकाका कार्यवाहक प्रमुख प्रतीक्षा सिंजालीले जानकारी दिनुभयो। नगरपालिकाले व्यापारी तथा व्यवसायीलाई 35 दिने सूचना जारी गरेको थियो। सूचना अनुसार व्यवसायीले सामान मंगलबार बेलुकी नै हटाइसकेका थिए। घर टहरा हटाएपछि तत्कालै त्यस स्थानमा सरसफाई गर्ने र दरबार परिसरको ऐतिहासिकता कायम गरी सुन्दर बनाउने नगरपालिका र पुरातत्व विभागको योजना छ। तानसेन नगरपालिकाको स्वामित्वमा रहेको जग्गामा नगरपालिका तथा अन्य सामाजिक संस्थाहरूले सटर भाडामा लगाएका थिए। व्यापारी तथा व्यवसायीहरूले भने नगरपालिकाले आफूहरूलाई अन्याय गरेको गुनासो गरेका छन्। 35 दिने सूचनाका आधारमा आफूहरूलाई विस्थापित गरिएको उनीहरूको भनाइ छ। महोत्तरीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा एकै घरका 3 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेहरूमा मोटरसाइकल चालक सिराहाको कल्याणपुर नगरपालिका 10 का 26 वर्षका अमृत मण्डल, उहाँकी श्रीमती 24 वर्षकी अन्जु मण्डल र भतिजी 6 वर्षकी अंशु मण्डल रहेका जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब परीक्षक डीएसपी एवं प्रवक्ता दिलीप गिरीले जानकारी दिनुभयो। बुधबार दिउँसो गौशाला सम्सी सडक खण्डको रेलवे ट्र्याक नजिक बा 3 ख 2396 नम्बरको बसले मध्य प्रदेश 01 004 प 6819 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। दुर्घटनामा घाइते भएका तीनैजनाको उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। र वृत्त अरविन्द र रोहन मुस्तफाको दोहोरो शतकीय साझेदारीमा युएईले एसीसी प्रिमियर कपमा शानदार जित हासिल गरेको छ। बुधबार सम्पन्न खेलमा युएईले कुवेतलाई 143 रनले पराजित गरेको हो। युएईले दिएको 372 रनको लक्ष्य पछ्याएको कुवेत 36.3 ओभरमा सबै विकेट गुमाउँदै 228 रनमा समेटियो। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 371 रन बनायो। युएईका वृत्त अरविन्दले 185 रनको शतकीय इनिङ खेले। अनुभवी ब्याटर रोहन मुस्तफाले 118 रन बनाएर आउट भए। न्युज बुलेटिन समाचार सार बिहान 8 बजे 8 खबर सकियो। तपाईलाई समाचार कस्तो लाग्यो? प्रतिक्रिया, सुझाव, सल्लाह दिनुहोला। निरन्तर समाचारका लागि Facebook page follow, like, comment, share तथा युट्युब सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यहाँका वरपरका विषयवस्तुलाई समाचारका माध्यमबाट प्रसारण गर्नु परेमा समेत सम्झिनुहोस्। हवस् त नमस्कार, यहाँको दिन शुभ रहोस्।